Hey guys, welcome back to my channel, and I am again back with another video of 2021. And आजको भ्लग चाहिँ म तपाईहरुलाई एउटा यस्तो प्लेसमा लाँदैछु हैन। त्यहाँ चाहिँ अब धेरैजना मान्छे त्यो बाटोबाट जान्छ, तर त्यो मान्छेहरूलाई याद छैन कि त्यहाँ चाहिँ कस्तो जग्गा छ भनेर हो। यो जग्गाको नाम चाहिँ जीबी पन्त हो। अन्त यहाँनिर एकदमै जग्गाहरू दामी छ हो, एकदमै। यहाँ मेरो पछाडि हिमाल देखिरहेको होला, एकदमै दामी देख्छ यहाँदेखि। अन्त म यहाँ अघि आएको हुनु चाहिँ अघि घरबाटै बनाऊँ भनेको थिएँ, घरमा जाडो भएर बनाउनु सकिनँ। सो यहाँ आइपुगेर चाहिँ म बनाउँदैछु। अन्त तपाईँहरूलाई एक दुईवटा सिनहरू यहाँको के के फुलहरू के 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 देखाउने छु। एन्ड सबैजनालाई ह्याप्पी न्यू इयर।
सपकरा सरकबर सबरकराय सर।
अफिस चाहिँ गाइस यही हो, जीबी पन्तको अफिस। यहाँनिर चाहिँ प्लान्टहरू चाहिँ हाइब्रिड गरेर रोपेर के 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 एक्सपेरिमेन्टहरू भइबस्छ हो। अन्त यहाँनिर साइन्टिस्टहरू पनि हुनुहुन्छ यो अफिसमा हो। एकदमै राम्रो अब बुद्धिमानहरू हुनुहुन्छ सबैजना, एकदमै राम्रो पनि हुनुहुन्छ हो। कुनै दिन तपाईँहरू भिजिट गर्नु आउनु होला यहाँनिर हो। अन्त यहाँनिरको प्लान्टहरूको बारेमा के के को बारेमा तपाईँहरूले सोध्नु सक्नुहुन्छ। अन्त सोधेर केही होइन आफूलाई इन्फर्मेसन पनि हुने हो। प्लान्टहरू कसरी रोप्नुपर्ने के के गर्ने सबै थोक यहाँनिर भन्छ हो। यतातिर सिनहरू हेरिहाल्नुहोस्, एकदमै राम्रो छ हो। यहाँनिर चाहिँ मान्छेले नै बनाएको यहाँ पोखरी रहेछ हो, एकदमै मजाको। त्यहाँ बस्ने जग्गाहरू छ। उहाँ पर भर्खर त्यो शीत हेर्नु त हाम्रो जाडोमा कस्तो भइदिरहेछ, आइस भइदिरहेको रहेछ हो। त्यो चाहिँ युजफुल पनि छ, किनभने त्यसमा हिँड्यो भने चाहिँ आँखा एकदमै राम्रो हुन्छ अरे, तर हिँड्नु ओभरै साह्रो पर्छ हो। अन्त म तपाईँहरूलाई अब होइन एउटा यस्तो चिज देखाउन गइरहेको छु जुन चाहिँ एकदमै युजफुल हो। त्यो चाहिँ एउटा फ्रुट हो। त्यो फ्रुटको नाम चाहिँ ग्राउन्ड एप्पल हो। यहाँ ग्राउन्ड एप्पलको ओभरै रोपेको छ हो। अहिले अब टिप्ने बेला भएछ, यो सुकेर एकदमै यस्तो भइसकेछ। एउटा यहाँ खनेर हेरौँ ग्राउन्ड एप्पल छ कि कतै हो। यो फल्ने टाइम त भयो हुन त कि, यी फलेको रहेछ हो, हेरिहाल्नुहोस्। ग्राउन्ड एप्पल यस्तो हुन्छ हो। यो चाहिँ डायबिटिस पेसेन्टहरूलाई एकदमै राम्रो हो, यो चाहिँ हो एकदमै राम्रो। यहाँ हेरिहाल्नुहुन्छ, यो अलि निकाल्यो भने चाहिँ मार्छ मलाई, छोपिदिइराख्नुपर्छ। यो ग्राउन्ड एप्पल पनि छ हो। अन्त सो ग्राउन्ड एप्पल चाहिँ अब हेल्थको लागि एकदमै राम्रो हो। यो चाहिँ तपाईँहरूले घरमै रोपेर खानु पनि सक्नुहुन्छ। यो चाहिँ अब डायबिटिस पेसेन्टहरूको लागि चाहिँ एकदमै A1 हो। तपाईँहरू होइन रोपेर खानुहोस्, किनेर खानुहुन्छ कि के गरेर खानु चाहिँ खानुहोस् कि एकदमै राम्रो हो सेहत। यहाँ आउनुभयो भने चाहिँ एकदम भेराइटी भेराइटीको प्लान्टहरू होइन, एकदमै मजाको फुलहरू के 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 सबै थोक पाउँछ यहाँनिर। यहाँ हेरिहाल्नुहोस्, तपाईँहरूलाई एक दुईवटा म दृश्यहरू देखाउने छु फुलहरूको। यहाँ मुनि यो यस्तो छ हो। अन्त यहाँनिर यस्तो छ, यसको नाम त याद भएन, यसको नाम पनि याद भएन। नाम चाहिँ मलाई प्रायःकै याद हुँदैन हुन चाहिँ। एकदमै फुलहरू हेरिहाल्नुहोस्, एकदमै राम्रो छ। यहाँनिर मुनि हेरिहाल्नुहोस्, फुल एकदमै एकदमै राम्रो छ हो। फुल हेरिहाल्नुहोस्, भर्खर यहाँ हुँदैछ, त्यहाँ पर पनि छ फुल, हेरिहाल्नुहोस्, यहाँ फुलिरहेको छ। यो चाहिँ दामी हुन्छ कि घरको अगाडितिर रोप्नु ओर्नु कि पटमा हालेर दामी हुँदो रहेछ। यो प्लान्ट चाहिँ मैले बुझ्नै सकेको छुइनँ कस्तो प्लान्ट हो, मजाको रहेछ तर। यो यस्तो छ, यो चाहिँ के वालतिर लाउँछ नि तपाईँहरूले के घरको, त्यस्तो प्लान्टहरू छ हो। यहाँनिर छ यो प्लान्ट, यो पनि राम्रो हुन्छ। यसमा पानी नपुगेर अलिक ओइलाएछ तर केही छैन। यहाँतिर दामी दामी प्लान्टहरू छ। तपाईँहरू कोही दिन आएर भिजिट गर्नु होला होइन। यो प्लान्टहरूको बारेमा के के सोधीखोजी गर्दा पनि हुन्छ यतातिर हो। त्यहाँदेखि यता साग पनि यहाँ पोली हस्पिटल साग पनि रोप्दा भइहाल्छ हो। यहाँनिर हेरिहाल्नुहोस्, एकदमै राम्रो प्लान्टहरू छ हो, धुप्पीहरू पनि छ। अन्त न्यु इयरमा यही हो होइन, अलिक राम्रो भिडियो अब आउँछ होइन। यो पनि अब राम्रै नै हो, तपाईँहरूलाई केही इन्फर्मेसन होइन फुलहरूको बारेमा, जग्गाको बारेमा होइन, त्यही हो। अब यहाँ हेरिहाल्नुहोस्, यसरी भुइँमा उमार्छ हो। यहाँ पहिला चाहिँ यसरी भुइँमा उमारेर त्यहाँदेखि यसलाई पटमा हालेर चाहिँ रोप्ने गर्छ यहाँनिर। अन्त यसरी यहाँ यो चाहिँ अब तपाईँको वालतिर लाउँदा हुन्छ हो। एकदमै राम्रो फुलिरहेको रहेछ। अन्त यसरी यहाँ मलहरू ल्याइरहेको छ कि। अब तपाईँहरूलाई एउटा युजफुल कुरा चाहिँ के हो भने घरतिर तपाईँहरूले के हो अब फुलहरू रोप्नु चाहनुहुन्छ भने चाहिँ यस्तो हेर्नुहोस्, यो कोकाकोलाको बट्टालाई काटेर यस्तो पाराले बनाएर चाहिँ रोपेर तपाईँले सजाउनु सक्नुहुन्छ हो। अन्त यहाँ हेरिहाल्नुहोस्, फुलहरू ओभरै राम्रो छ। यहाँ अर्किड एकदमै राम्रो राम्रो छ क्या, ओभरै भेराइटी भेराइटीको अर्किड छ। तपाईँहरूले आएर यहाँदेखि होइन, अब यो लानु त पाउँछ कि पाउँदैन त्यो चाहिँ याद छैन, तर एकपल्ट आएर यहाँ सोधेर सोधीखोजी गरेर मागेर लाँदा चाहिँ हुन्छ होला हो, सायद हुनुपर्ने। यो हेरिहाल्नुहोस्, प्लान्टहरू एकदमै राम्रो छ कि, एकदमै राम्रो। तपाईँहरू कुनै दिन यहाँनिर अर्किड यसरी भुइँमा उमार्छ हो, उमारेर अन्त रोप्ने गर्छ। यहाँनिर एलोभेरा एकदमै राम्रो, यसरी रोपेर क्या एलोभेरा रोपेर चाहिँ टक्कै तपाईँहरूलाई अन्त पटमा हालेर रोप्ने गर्छ। अब यो प्लान्टहरू चाहिँ यति नै हो। अब तपाईँहरूले अब घरमै मल कसरी बनाउन सक्नुहुन्छ भनेर यहाँनिर छ हो। तपाईँले अब यो जङ्गलको घाँसहरू जति पनि छ ल्याएर यसरी मेसिन नभए कि हातले नै सानो सानो काटेर काटेर त्यहाँदेखि चाहिँ तपाईँले यसरी यो पत्ताहरू ल्याएर पनि गर्नु सक्नुहुन्छ। मल अलिकति ल्याएर मलमा चाहिँ मिसाएर चाहिँ तपाईँले यसरी यहाँ हालेर चाहिँ छोपिदिनुहोस्। माथिबाट चाहिँ मलले अलिकति आधी मलले ड्याम्मै छोपिदिनुहोस्। त्यहाँदेखि मुनिबाट चाहिँ त्यो अब घाँस मिसाएको अलिकति हालेर ड्याम्मै हालिदिनुहोस्। त्यहाँबाट यसरी पत्करहरू सोरेर ल्याएर यसरी ड्याम्मै राखेर पनि तपाईँहरूले मल बनाउनु सक्नुहुन्छ। यो चाहिँ हेरिहाल्नुहोस्, त्यो घाँस काटेरै बनाएको मल हो। अन्त अहिले चाहिँ हेर्नुहोस्, यो मल भइसक्यो यी गाइस हो। हेर्नु, यो ठोट्नेको मलहरू हो। त्यो ठोट्नेको पत्ताहरू जति पनि हुन्छ त्योहरू काटेर बनाएको। तपाईँहरूले घरमै पनि यसरी मल बनाउनु सक्नुहुन्छ हो। यसरी अब ठुलो ट्याङ्कै बनाउनु पर्दैन। यसो अब जमिनमै तपाईँहरूले यस्तो अब खनेर मजाले यस्तै यस्तै सेपको बनाएर चाहिँ अन्त त्यहाँनिर तपाईँहरूले पत्ताहरू जति पनि कलेक्ट गरेर त्यहाँदेखि हालेर एकदमै त्यहाँनिर पानी चाहिँ पस्नु भएन, वरिपरि नाली काटेर होइन, त्यसरी गर्नुभयो भने चाहिँ तपाईँहरूलाई मल पनि किन्नु पर्दैन हो गाइस। अब बजारतिर मल कति महँगो छ होइन, पाउनु पाउँदैन, बस्तीतिर त पाइहाल्छ। अब तपाईँहरूले होइन यो मललाई एकदमै राम्ररी अब यसरी खनेर ओरेर होइन बनाउनु भयो भने चाहिँ तपाईँहरूलाई युजफुल हुन्छ। सागहरू रोप्नु ओर्नु होइन इत्यादि धेरै धेरै कुराहरूमा काम दिन्छ। भट्टी भट्टी भनेर चाहिँ सुन्नु भएको होला हो, जुन चाहिँ त्यो अलैँची जलाउने भट्टी भनेर हो। यहाँनिर चाहिँ एकदमै राम्रो खाले भट्टी बनाएको छ। यहाँ मुनि दाउरा हाल्छ, अन्त यहाँ माथि सुकाउने जग्गा चाहिँ यहाँ माथि छ हो। सुकाउने जग्गा यहाँ माथि छ। तपाईँको अलैँचीहरू यो भित्र हाल्छ हो। अहिले चाहिँ अब हालेको छैन भनौँ न, अहिले यहाँ अलैँची छैन। अन्त यतापट्टि चाहिँ त्यस्तै अब माथि नै सुकाउने खाले भट्टी छ हो। टक्कै त्यहाँ दाउरा हालेर यहाँनिर अलैँची सलैँची के के हालेर सुकाउँछ। अन्त यो भट्टी पनि एकदमै राम्रो हो होइन, अलैँचीहरू सुकाउनुको लागि चाहिँ एकदमै युजफुल हो यो। अन्त तपाईँहरूलाई
Oh my God! Wow!
यहाँदेखि चाहिँ एकदमै राम्रो भ्यू देख्छ हो, कञ्चनजङ्घाकोदेखि लिएर यता यो तिनजुरेदेखि लिएर यो अफिस हो। यतातिर मेजहरू बनाइरहेको छ, एकदमै राम्रो जग्गा छ। यहाँ माथिदेखि तपाईँहरू मुनि जानुभयो भने चाहिँ ढोक्सिङ पुग्छ हो। यहाँ माथिदेखि ढोक्सिङ राङ्गाहरू पनि पुग्छ यतादेखि गयो भने, सर्टकट एकैछिन हो। अन्त कुनै दिन आउनु होला, यता घुम्नु होला हो। एकदमै राम्रो जग्गा छ हो। अन्त यहाँनिर सबै थोकको अब युजफुल कुराहरू मात्रै अब सिकाउँछ होइन, यहाँनिर तपाईँले सिक्नु सक्नुहुन्छ घरमा। अब यो वाटर हार्भेस्टिङ ट्याङ्क कसरी बनाउनु पर्ने, अन्त यो मल कसरी बनाउनु पर्ने यो पत्ताहरूकोबाट भनेर चाहिँ अब तपाईँहरूलाई यहाँनिर सिकाउँछ। प्लान्टहरू कसरी उमार्नु पर्ने, कसरी रोप्नु पर्ने, यस्तो कुराहरू सिकाउँछ। अन्त